हुन्छ दुईटा केटा।
ल साथीहरू, हाम्रो पनि सानो मिनी भ्लग छ होइन, सब्सक्राइब गरिदिनु होला युट्युब। हामी पनि भर्खर मौलाउँदैछौँ, च्याट्ट लाएर तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने हामी पनि चम्किने छौँ। अब के भन्ने र, युट्युब च्यानलको नाम चाहिँ भनेको शेरबहादुर आङबेम्बे छ।
After selected British army रे।
तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला हाम्रो भिडियोहरूलाई। जे जस्तो भए पनि हामी चाहिँ अहिले क्रोएसियाको रिएकाबाट। आमा दामी देखिएको छ त यो घरहरू त। हँ? ए यो साइड भन्दा नि यो साइड बिल्डिङहरू ठुल्ठुलो छ क्या हो यता तलतिर? ऊ पल्लो साइड कुन साइड अरे त्यसको नाम? हँ?
हजुर।
ऊ परको त्यो साइड उला हो, उपत्या।
पुला आयो के अरे उपत्या।
ल, कुरो त्यति नै हो।
उपत्या साइड हो त्यो।
केटा केटी त्यस्तो बिग्रिने मान्छे त कति छ।
त्यो तल्लोको ठाउँलाई के भन्छ इङ्ग्लिसमा? के हो काका
इन्टर स्पार्क
तल्लोको ठाउँलाई
बन्द छ भने हे इन्टर स्पार्क भन्दा मलाई थाहा छैन ठाउँको नाम।
नाम चाहिँ, ठाउँको नाम के हो? अङ्कल सङ्कल केट्रा के के भन्छ, 55 किलोमिटर टाढा यो
55 किलोमिटर टाढा घुमेर जानुपर्ने, मरिहालिन्छ नि त।
क्लोज।
खुल्नु त खुल्छ हौ, बेलुका बेलुका खुल्दो रहेछ क्या। 5 बजीदेखि खुलिरहेको
हामीले लोकेसन हेर्नुपर्ने
यो आजभोलि किन बन्द गरिरहेको कि?
होइन, अस्ति म जाँदा खुलिरहेको थिएँ।
त्यही त।
अन्त मासाला कहिलेदेखि चाङ राखेको छ, कहिले बिक्दैन यार चिपी रोटोमा यार।
हो त्यस्तै सामानहरू चाहिँ उता सेल गरिदिँदो रहेछ, अनि अफर खोलिदिँदो रहेछ क्या ट्याक्क। अनि हामी चाहिँ सस्तो पायो भनेर गयो। ए उयो बनाएको दामी बनाएको रहेछ त आफूहरूले होइन, त्यही हो नि त बारेको।
यो कम्पनी बारेको, हाम्रै कम्पनीले ऊ तलबाट हालेको पनि त्यो बारेकोमा भाइहरू आएको नि, त्यो जाली वेल्डिङ झन् राम्रो हुन्थ्यो भन्न खोजेको गएको भए त्यस्तो कम्पनी अरूले थापिरहेको राम्रो
ए के थाहा त यसले म नेपालमा यत्रो लाख बढायो माथि, म चाहिँ 1000 रुपियाँमा चित्त बुझ्नु परिरहेको भनेर अघि भर्खरै भनेन भन्ने त तपाईँले अघि भर्खरै हो त्यही कुरा भन्यो नि, आफ्नो आफ्नो नसिबमा पाएको कुरा दाइ।
म त्यस्तो हो र कम्पनीले नपठाएपछि के लाग्ने त? त्यो त आफ्नो सेटिस्फाई हुनु पऱ्यो।
आफ्नो नसिबमा पाउने कुरा, जसले जे भने नि मान्नै पर्यो।
हो,
अब विदेशको कुरा हो, आफ्नो ठाउँमा भए पो तेरो काम गर्दैन म, यस्तो मलाई चाहिँदैन भन्ने हो।
100% अल राइट जान्छ, अल राइट।
मलाई नि मन छैन त्यहाँ जाने, त्यो 12-12 घन्टा माथिने एक मिनट पनि बस्न पाएन। म उचाले गर्नुपर्ने नि उठ्दैन।
एक मिनट पनि बस्न दिँदैन,
अहिले सुविधा पनि छैन खाना बस्ने,
एक मिनट पनि बस्न दिँदैन नि।
खानालाई खुवाउँछ, नखुवाउनलाई खुवाउँछ।
इन्टर स्पा खोलेको होला हौ, हेर्नु त त्यहाँनिर खुल्छ क्या 5 बजीदेखि उता त्यो खुल्ने रहेछ।
तर पनि गयो भने जस्तो बुढो गाडी आएको छ पैसा खर्च दियो भने आउँछ,
7 ए यताबाट आएर उता जान्छ सम्धीकोतिर। 7 ए त यता आएर पो उता जाने हो
ऊ यही पछाडिसम्म
यहीँ समाएर जान्छ हो।
भनेपछि यहाँसम्म त रोक्ने रहेछ नि त यो पनि होइन।
उता त्यो मार्केट छ त्यो एउटा स्टुडेन्टिका भन्ने, त्यहाँ सट्टासँग गएर रोक्दो रहेछ, त्यहाँबाट लास आयो फेरि यतै फर्किने, यतै फर्किने।
ए
अब यो सिटी कार्ड पाउने मजाले जुनसुकै गाडीमा जतिखेर पनि जहाँ पनि चल्न हुन्थ्यो। अब त सिटी कार्ड नभएपछि ए मेरो गाडी पनि होइन, चल्न नि पाउँदैन, वास्ता नहुने।
City card
city card छ त हाम्रो यहीँ,
अनि कार्ड बनाइदियो होला नि त होइन। खै हेरौँ त,
1 तारिकदेखि रिन्यू गरिदिन्छु भनेको थियो। अब कोही कता कोही कता के भइरहेछ।
खै हेरौँ न।
मलाई भनेको थियो 1 तारिकदेखि अब सिटी कार्ड रिन्यू गरिदिन्छु भनेको थियो।
अहिले हिँडेर गइँदैछ त नि, अहिले हिँडेर गइँदैछ त।
हँ, साथीहरू त उता ड्युटीमा त गाडीले पिकअप गरिरहेको छ कि अझै बाहिर कम्पनी, अर्कै कम्पनीले।
खुवाउनुपर्छ भनेर भन्नु न, कुरै सकियो नि। के सुटुक्क न पुटुक।
म त एक्लै पिउने हो, सुटुक्क लाएर लेडीमा त जाने हो, ल्याउने एउटा बियर ल्याउने हो, स्वाट्टा पिउने हो, झिलिमिली तिलिमिली भएर सुत्ने हो,
एक्लै होइन, एक्लै बिन्दास होइन।
तपाईँ पिउँछ पिउँदैन हामीलाई पनि थाहा छैन भाइ।
एक्लै बिन्दास।
हामीले एक्लै पिउनु मन लाग्दैन, तपाईँले एक्लै पिउनु मन।
म त टाढो बाटोमा त एक्लै पिउने हो।
एक्लै पियो भने अब, एक्लै पियो भने अब एउटा क्यानले पनि पुग्छ, दुईवटा क्यानले पनि पुग्छ।
अँ, साथीभाइले त गफ भनेपछि धेरै पिउनु पर्छ।
अनि साथीभाइ भन्दा अब टन्नै जान्छ पैसा।
अँ
अनि त्यस्तो सोचले त तपाईँले कहिले नि हामीले के तपाईँले दिनदिनै खुवाउनु भनेको छैन, खुवाउनै भनेको छैन अहिलेसम्म।
अँ, बेलै छैन छैन छैन। त्यही भएर म एक्लै एक्लै सुटुक्कै पिइदिन्छु, एक टक्क 2 क्यान भएपछि पुगिहाल्यो मलाई।
ठोक्छ मासर गाडीले फेरि। यस्तो हो के, यो जमिन हुन्छ नि यो डाँडाहरू, त्यहाँ लाने हो क्या तार। अब घरहरू बनिनेवाला छ नि त प्रोजेक्टहरू यहाँ। अब योभन्दा 10 वर्ष पछाडि 15 वर्ष पछाडि बनिनेवालाहरू छ नि त। अब सरकारले त त्यो हेरेको हुन्छ। अनि टक्क त्यहाँनिर त्यो तार लाने हो, त्यो तार लाँदा लाँदै बाटो पनि बनिहाल्छ क्या आफै। त्यो ग्राभलहरूलाई यसो पेलेर लाने त्यो सबै हुन्छ क्या। अब हामीले त्यो तार अब बाटो खन्दाखेरि त गाडीको बाटो हुनु पऱ्यो। अनि खन्दै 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 लाने हो।
हाई टेन्सन लाइन त भनेको नि जङ्गल जङ्गल पुऱ्याउने काम, त्यही लाइन पुऱ्याउने काम।
ए जङ्गल जङ्गल मात्रै छ नि त्यो यार, डेन्जर छ नि हो, के गर्नु। तर यहाँको जङ्गल त मृगहरू भेटिन्छ बाटोमा यार घरिघरि।
यो हामी जाने काममा जाने ठाउँमा पनि भेट्दो रहेछ हौ।
मृग, ए मृगको मासु थियो यार, तर मिठो नहुँदो रहेछ, अमिलो हुँदो रहेछ।
मृगको मासु कहाँबाट ल्याउने?
अस्ति मार्केटबाट किनेर लिएको थिएँ, मिठो लागेन मलाई।
कहाँ नेपालमा कि यहाँ?
यहाँको कुरो गर्दैछु यार, नेपालको कहाँ हुनु र।
मृग
मार्केटबाट ल्याएको रे भन्दैछु झन् लगाइदिने।
पाउँदो रहेछ।
पाउँछ पाउँछ, मिठो हुँदैन तर छ, मैले अस्ति खाइ नसकेर राखेको छु आज।
फर्क्यौँ त्यसो भए बिदाबाजी।
बुढाले त लिटर लगाएर चामल पकाउनु विचार पो गरेछ क्या हो सम्धि।
चामलै कुरो भयो अब।
ओहो घाम त मजाले लागेको छ त यार।
घाम त मजा मस्त छ नि, मस्त।
को हुर्किरहेको
मस्त मस्त समुद्र यार, यो समुद्र चाहिँ बस्दा
के देखाउनु न।
यहाँबाट समुद्र चाहिँ दामी देखिरहेको छ। ए रामेको बान उडाउनुसम्म उडा यार त्यसले।
ओ
पेट्रोल पम्पमा महँगो महँगो रहेछ होइन?
सम्झी
पेट्रोल पम्पमा महँगो छ नि होइन?
पेट्रोल पम्प त ब्ल्याक हो।
ल एकछिन यतातिर बसौँ न यार। ओहो बबाल लाग्यो।
कता हौ? घाम त बबाल लागेको छ, चिरिक्क पऱ्यो घाम लागिरहेको छ।
भन्दा यो चिसोले सबै पात झऱ्यो जङ्गल।
अहिले त रुखो केही नहुने रहेछ नि त होइन यहाँनिर। अब यो सबै
तर समुद्रको छेउमा चाहिँ हुँदो रहेछ, हरियो हुँदो रहेछ।
होइन, समुद्रको छेउमा पनि कहाँ हुन्छ, हुँदैन। अब यो सबै एकचोटि उतो के भन्छ पात आएपछि चाहिँ दामी हरियो देखिने रहेछ क्या यहाँनिर।
हामी काम गरेको ठाउँमा त रुखै बेग्लै हो कि झपक्कै छ त, हरियो छ।
हामी ठ्याक्कै जाने त्यो डाँडा पारी नै हो पारी नै
ड्युटीमा
यो डाँडा जुन घाम छ नि त्यो भित्रै छिरेर अनि त्यसपछि गएर ठ्याक्कै त्यही मुनि सिधै तल जाने हो फेरि
हो। सिधै तल गएर फेरि समुद्रकै छेउमा हुने यस्तो गएको छ क्या।
समुद्र
घुमेको।
त्यो उताबाट फर्क्यो कि समुद्र बिचमा।
यो समुद्र छ नि, यो डाँडा अर्को डाँडा हो, त्यहीतिर पर्छ क्या।
अहिले ड्युटी गर्दै गरेको ठाउँ चाहिँ
दिमागै खराब हुन्छ यार।
आगो यही हो नि, बोनस आगोमा अब किन्नु परेन नयाँ जुत्ता टक्क लाएर नयाँ सालमा चट्ट एक जोड तलमाथि साट्ट लाएर त्यो पनि कम्पनीले दिएको बोनसले किन्नु परेन, कान्छ एउटा मेमोरी रहन्छ।
खोइ जुत्ता। एकचोटि क्या सम्झेँ त्यो हामी कतार पहिलोचोटि विदेश जाँदाखेरि यो रियल्ली घटना है, विदेश गएको हामी। अनि त्यहाँदेखि त्यो काठमाडौँमा चिनजान भयो केटाहरूसँग। अनि एउटा साथी, हामी सबै 10-12 जना थियौँ होइन, साथीहरू चिनजान भयो काठमाडौँमा। अब कतार जाने बेलामा
भग भन्दै रहेछ ढुङ्गाले।
यो हेर्न भोलि।